नमस्कार सबैजनालाई, म चाहिँ आर्यन सुजन सुनार। आज चाहिँ म केही कामको सिलसिलामा यो काभ्रे भन्ने ठाउँमा जिल्लामा आइपुगेको थिएँ। अनि यसो हेरेको यहाँ एउटा सरकारी विद्यालय देखेँ। अनि सरकारी विद्यालय देखेँ, फेरि बन्द भएको अवस्थामा देखेँ। अनि यसो हजुरहरूलाई मैले पनि यसको स्कुलको केही जानकारी दिउँ कि भनेर यहाँ प्रवेश गरेको। खासमा कोही देखिनँ, देख्न चाहिँ सबै बन्द छ, बन्द चाहिँ हेर्न सक्नुहुन्छ, सबै बन्द छ यो। अनि मैले अगाडि एउटा यहाँ मान्छे बसिरहनु भएको थियो, किन यसरी बन्द भएको भनेको, यो आज दुईजना मात्र विद्यार्थी भएर सरहरू चाहिँ जानुभयो अरे भन्दै हुनुहुन्थ्यो। यो खासमा यो यस्तो यो विद्यार्थी नहुनुको कारण अनि सरहरू यसरी आएर विद्यार्थी नभइसकेपछि घर घरमा गएर अभिभावकहरूसँग भेटेर उहाँहरूसँग अन्तर्क्रिया गरेर के हो समस्या, के कारणले यसरी बच्चाहरूलाई स्कुल नपठाउनु भएको भनेर अभिभावकहरूसँग यसो सरसल्लाह गरेर त्यो खालको एउटा चासो र चिन्तासहित उहाँहरूले त्यसरी लागि पर्नुपर्ने। अब यो सरकारको अब के भन्नु, एउटा सरकारी काम कहिले जाला घाम भने जस्तै भयो, हेर्न सक्नुहुन्छ। अब यस्तो छ अनि यो सरकारी विद्यालयको अवस्था। यस्तो भइसकेपछि अनि यो गाउँ गाउँमा शिक्षाको प्रभाव कहाँबाट पर्नु, नेपाल कहिले विकसित हुनु। हेर्नु त यहाँनिर अब यस्तो अवस्था छ। अगाडि यस्तो यो के हो, यो आगो बालेको यहीँ फोहोर यस्तो छ। यो बच्चाहरूलाई खोज्ने, यसले अब केही घाउ चोटपटक लाग्ने हुन्छ होला। यो टोयलेटको पनि अवस्था त्यस्तै छ, भङ्गै टोयलेटको अवस्था पनि त्यस्तै छ। पानी पनि छ कि छैन, पानी चाहिँ रहेछ है, पानी चाहिँ रहेछ। टोयलेटको पनि अवस्था यस्तो छ, झिङ्गाहरू भन्किरहेछ, फोहोर छ अवस्था। यो खानेपानी होला, यस्तो फोहोर छ यो तलतिर, यो यस्तो फोहोर छ, हेर झिङ्गा भन्केको। टोयलेट यस्तै छ, यस्तो छ अवस्था, यो एकदम दयनीय छ अवस्था यहाँको। यो चाहिँ तुरुन्तै यहाँको स्थानीय निकाय अथवा यहाँको स्थानीय गाउँपालिका नगरपालिका के छ, उहाँहरूले चाहिँ तुरुन्तै यो स्कुलसँग समन्वय गरेर छलफल गरेर यो अलिकति विद्यार्थीहरूलाई यसमा पठन पाठनको लागि अलिकति जोड दिने तुरुन्तै त्यो खालको एउटा संयन्त्र तयार पार्नु पऱ्यो। होइन, यो यस्तो अवस्थाले चाहिँ कहिले कहिले शिक्षामा परिवर्तन आउनु क्या। अनि यस्तो छ हेर, सरहरू कोही हुनुहुन्न होला, भयो विद्यार्थी छैन, सरहरू कोही पनि। ल, सबैजनाले आफ्नो यसो प्रतिक्रिया कमेन्ट मार्फत राखिदिनु होला है। हस् त, धन्यवाद, बाई बाई।